आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचको सरकार बनेको एक महिना पुरा भएको छ र अघिल्लो सरकारले आर्थिक क्रियाकलापलाई अगाडि बढाएन र यो कुनै पनि दलको बहुमत नआउने हुनाले र नआउने परिस्थिति निर्माण भयो। त्यस कारणले एकदम अपवाद जस्तो रूपमा हुने संसदका प्रमुख दुईवटा दल नेपाली काङ्ग्रेस र एमालेका बीचमा संयुक्त सरकार बन्यो र ओलीजीले आफैले बनाएको सरकारलाई फालिदिएर आफै प्रधानमन्त्री बन्नुभयो। र यो बीचमा पार्टीहरूले भनेको यो दुईटा कुरा, काङ्ग्रेस र एमाले भनेको, तर आम रूपमा मानिसहरूले भनेका त अनेक कुराहरू यथावत छन् र ती कुराहरू एक महिना पुरा भइसक्दाखेरि पनि खण्डन हुने तहमा छैनन्। र स्वयं नेपाली काङ्ग्रेस जुन सबभन्दा ठुलो पार्टी हो र संसदमा उसको पनि आलोचनात्मक स्वर बढ्न थालेको छ। त्यस्तै आलोचनात्मक स्वरै त नभनौँ, प्रश्न सोध्ने र नेपाली राजनीतिको एउटा सिद्धहस्त राजनीतिज्ञ, नेपाली काङ्ग्रेसको वरिष्ठ नेता सांसद अर्जुन नरसिह के.सीं आज मसँग हुनुहुन्छ। अर्जुन दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब काङ्ग्रेस र एमालेको अलिअलि खटपट सुरु हुन थाल्यो,
होइन, त्यस्तो खटपट केही भएको छैन। अब हामी दुईटै राजनीतिक दलहरू सुरुदेखि नै भिन्न दर्शन, भिन्न पृष्ठभूमि र भिन्न विचार लिएर आएका दलहरूको बीचमा संयोजन गर्नुको निम्ति नेतृत्वले अलिकति मेहनत गर्नुपर्ने हुन्छ।
प्रतिस्पर्धी।
साना छुटपुट वाद विवाद देखि नै रहन्छन्, त्यसलाई संयोजन र समायोजन गर्दै अगाडि बढ्नुपर्छ। अहिले नै त्यस्तो खटपट भयो भन्ने दृष्टिकोणले चाहिँ हेर्नुहुन्न भन्ने मलाई लाग्छ।
त्यही अलिकति म पछि आउँछु त्यसमा। जस्तो अगाडि मैले भने जे जे कारण देखाएर यो सरकार बनाइयो नि, त्यसमा पहिलोमै जाउँ। आर्थिक क्रियाकलाप सबभन्दा अवरुद्ध भयो र आर्थिक क्षेत्र, व्यवसाय कम्युनिटी अत्यन्त आतङ्कित भयो र त्यसलाई आतङ्कित बनाउने काम गर्यो सरकारका मन्त्रीहरूले र शासक प्रशासकहरूले। त्यस कारणले यसलाई बदल्नु पर्यो भन्ने एउटा कारण थियो र त्यो टु सम how जायज जस्तो देखिन्थ्यो हामी जस्ता मान्छेले हेर्दा नि। त्यसमा यो सरकार बनेपछि के प्रगति भयो कि आरोप बढी सुन्नुहुन्छ?
होइन, अब आरोप त हरेक राज्य सत्तामा जो नेतृत्व गरेर बस्छ उनीहरूलाई आरोप आउँछ नै।
जो जान्छ
अब त्यसलाई खासै प्रगति भएको छ भनेर प्रगतिका रेखाङ्कन गरेर देखाउनु पनि अहिले गाह्रो छ।
सूचक
30 दिन भयो, 30 दिनमा कुनै पनि नयाँ सरकारको सम्बन्धमा विवेचना विश्लेषण गरेर त्यसका बारेमा टीका टिप्पणी गर्नु अलिकति अस्वाभाविक पनि हुन्छ, अलिकति समय पनि होइन। तर कुरा चाहिँ के छ भने यसमा मूल रूपबाट तपाईँले बिरलै देखिने अथवा अस्वाभाविक रूपले दुईटा देशका सबभन्दा ठुलो प्रमुख पक्षहरू र लार्जेस्ट दुईटा पार्टीहरू 1 नम्बर र 2 नम्बरले सरकार निर्माण गर्यो।
प्रमुख प्रतिद्वन्द्वी दुईटा लार्जेस्ट
यो प्रायः त अस्वाभाविक हो।
असम
अब यो दुईटाले जो निर्माण गरेर 7 बजे सहमति गरेका छन् त्यसको अहिलेसम्म साझा न्यूनतम कार्यक्रम नआउन सकेका छ। त्यो यो चाहिँ नि कमजोर पक्षको रूपमा मैले लिएको छु।
हो
र यो के छ भनेदेखि तपाईँको सरकार जसको बने पनि अहिले आम नेपाली जनतामा निराशा र अविश्वास छ, त्यो राज्यप्रति पनि र राजनीतिक दलहरूप्रति पनि। त्यो निराशा र अविश्वासलाई आशा र विश्वासमा परिणत गर्नको निम्ति एउटा जो नवीन विश्वासको वातावरण सिर्जना गर्नुपर्ने हो तत्कालै यो सरकारले त्यो एक महिनाभित्र मैले चाहिँ त्यस्तो देखाएको छैन। अब त्यो न्यूनतम साझा कार्यक्रम मार्फत आउँछु कि भनेर म प्रतीक्षा गरिरहेको छु। मैले पार्टीभित्र पनि सार्वजनिक रूपबाट नै यो चाँडो ल्याउनु पर्यो साझा न्यूनतम कार्यक्रम भनिरहेको छु। होइन भने हेर्नुहोस्, सरकार आउने जाने, A is going and B is coming is nothing for people, त्यसको कुनै अर्थ हुँदैन। सरकार परिवर्तन केले चाहिँ प्रभाव पार्छ भने सरकार होइन, सरकारको संस्कार परिवर्तन गर्नु पर्यो, प्रवृत्ति परिवर्तन हुनु पर्यो। त्यो सरकारको संस्कार प्रवृत्ति चाहिँ यथावत रहने हो भने को सरकार आएर मलाई फरक पर्ला, म संसदीय दलभित्र मेरो पार्टी पनि सरकारमा छ, तर जनतालाई के फरक पर्छ?
अलि सुनवाई होला म
जनता अहिले अत्यन्त व्यग्रतापूर्वक हेरिरहेछन्। हेर्नुहोस्, अब जस्तो अहिले तपाईँको सबैभन्दा ठुलो यो देशको कुनै समस्या छ भने मलाई सोध्नुहुन्छ भने म संसदको सबभन्दा पुरानो सदस्यहरूमध्ये र त्यसमा पशुपतिजी एउटा हुनुहुन्छ, पशुपति संसद, पहिलोचोटि भूतपूर्व मन्त्रीले अहिलेको संसदमा रोस्टममा उभिएर दशौँ दिनसम्म काम नभएपछि मैले 5000 घुस दिएँ।
हो हो रोस्टममा उभिएर 5000 घुस दिनु पर्यो भन्यो।
योभन्दा दुर्भाग्यपूर्ण दुःखद स्थिति के हुन्छ? राष्ट्रको चारैतिर हरेक क्षेत्र भ्रष्टाचारले जकडिएको छ र आम नेपाली जनता भ्रष्टाचारबाट आजित छन्। तपाईँलाई एउटा कुरा भनौँ, इतिहासको विरासतले नै पुग्दो रहन्छ भन्ने कुरा सिँगै बङ्गलादेश स्थापना गर्ने बङ्गबन्धु शेख मुजिबुर रहमान, उनको छोरी भर्खर 7-8 महिना अगाडि निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याएकी छिन्।
हो हो हो, बङ्गबन्धु शेख बङ्गबन्धुको त्यो चुनाव बाद फेब्रुअरीमा
त्यो सरकार किन पतन भयो? त्यो किन भनेदेखि आर्थिक उन्नतिको दृष्टिकोणले, जिडिपी ग्रोथको दृष्टिकोणले साउथ एसियाको सबभन्दा ग्रोइङ इकोनोमी बोकेर हिँडेको थियो।
सबभन्दा ग्रोइङ उही थियो,
तर राष्ट्रिय स्रोत र साधन सीमित व्यक्तिमा को कब्जामा अनि त्यहाँबाट पक्षपातपूर्ण र अपारदर्शी गतिविधिले त्यहाँका युवाहरूले विद्रोह सुरु गरेर त्यो स्थितिमा पुग्यो।
केन्द्रित।
भन्दाखेरि विद्रोह कुन बेला कहाँबाट कसले सुरु गर्छ, यो विरासतका नामबाट हामीले खान्छौँ, इतिहासका नामबाट खान्छौँ, होइन। अहिले वर्तमानमा हामी के दिन्छौँ नेपाली जनतालाई, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। अहिले नै पनि भ्रष्टाचार विरोधमा एउटा राष्ट्रिय आन्दोलन चाहिँ यो दुइटै दल बसेर सुरु गर्न सक्छ सक्दैन?
त्यही भन्दा
संसदमा अहिलेसम्म चलेको चर्चा चलेका, म नाम किटौँ भने थुप्रो छ, त्यो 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 जम्मै यी सम्पूर्ण केस जति छन् तिनीहरूदेखि लिएर चर्चित भ्रष्टाचार काण्डहरूको मैले
त्यो का प्रकरणमै भन्छु, गिरिबन्धु, भुटानी प्रकरण, अनेक अनेक जो जनताले पिन पोइन्ट गरेका छन्,
पिन पोइन्ट गरेका छन् मात्रै होइन, नेपाली जनतामा ठिक होइन ठिक हो मलाई थाहा छैन, तर भाष्य एउटा चाहिँ के पुगेको छ भने जनताका यी सबै देशको मन्त्री भएर सत्ता शासनमा बसेकाहरू चोर हुन्, ठग हुन्, यिनले बोराका बोरा 1500 को नोट चाहिँ नि घरमा कोठा थुपारेर रहेका छन्।
नोट घरमा राखेका छन्,
त्यसैले मैले संसदमा 3 चोटि भने, पार्टीमा पनि लेखेर दिएँ कि हजार त्यसका आर्थिक इम्प्लिकेसन के के पर्छ मलाई थाहा छैन, तर 1500 को नोट बाइन्ड गरिदियो।
के के पर्छ? हो हो,
अर्को कुरा के छ भने अहिलेसम्म भएका चर्चित भ्रष्टाचार काण्डहरू कहाँबाट सुरु गरेर कहाँ जाने भन्ने हुन्छ।
चर्चित
चर्चित भ्रष्टाचार काण्डहरूको सम्बन्धमा एउटा सर्वोच्च अदालतको कुनै प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायिक आयोग सर्वशक्ति सम्पन्न र त्यो आयोगको सदस्यहरू चाहिँ कस्तो बनाउँ भनेदेखि मैले चिनेर हुँदैन, मेरो पार्टीले चिनेर हुँदैन, एमाले माओवादीले चिनेर हुँदैन, यो देशले होइन यी चाहिँ भ्रष्टाचार यी पत्याउन सक्ने भन्ने मान्छेहरू छैनन्।
न्यायिक आयोग बनाऊ, चिनेको पत्याउन सक्ने,
मलाई नाम लिने किन लिँदा अरू छुट्लान् भनेर मलाई नै थाहा छ, मै भन्न सक्छु त्यस्ता मान्छेहरू कसैको होइन, मैले त भेटाए पनि छैन। उनीहरूका लेख सेख अनुसन्धानबाट मलाई त्यो लाग्छ। त्यस्तो मान्छेहरूको एउटा कमिटी गठन गरेर छानबिन गरेर लाउनु। अब त्यो कुरा त कता कता भ्रष्टाचारको म्याद 5 वर्ष राखिरहेका छन्।
हो ठ्याक्कै त्यही त।
हेर्नुहोस् त, भर्खर केही
कहाँ यति ठुलो विवाद
दिन अगाडि ब्याङ्क अफ बडौदा केस 1987-88तिरको भर्खर अस्ति फैसला भयो इन्डियामा।
हो,
भन्दाखेरि यो भ्रष्टाचारको सीमालाई 5 वर्ष राख्ने उद्देश्य के हो?
कुनै हद म्यादले सीमाले
कसलाई बचाउनको निम्ति गरे, किन राख्नुको निम्ति हो?
किन राख्नु पर्यो, कसलाई बचाउन राख्नु, कसलाई बचाउन,
यो नराख्दा के आपत्ति परेको छ भन्दाखेरि यो चाहिँ नि सबैजनाको कहीँ न कहीँ त्यो भए ठिकै छ भन्ने, कसले कसलाई बचाउने आफू बच्ने मनसाय भन्दा यसमा केही देखिन्न। हिजो मात्रै प्रधानमन्त्रीजीको मैले आज बिहान देखेँ, नत्र म ट्विटमा लेखौँ भन्ने ठानेको थिएँ, यो संसदले गर्छ, यो संसदले उहाँले संसदलाई चाहिँ नि फ्री छाडिदिएर कन्साइन्स पोल गरौँ नि त, कतिजना भ्रष्टाचारको पक्षमा उभिने रहेछ।
त्यही त हो, व्हिप नलाग्ने फेरि छाडिदेऊ नि त
ल प्रधानमन्त्रीजीलाई मेरो आग्रह पनि यो चुनौती पनि दुइटै, मेरो सविनय, मेरो पनि गठबन्धनको प्रधानमन्त्री उहाँलाई मेरो सविनय अनुरोध होइन भनेदेखि यो चुनौती त या त यो फिर्ता लिनुहोस्।
संसदमा छाड्दै, ठिक त्यो एकदम।
हेर्नुहोस्, United Nation Convention against करप्सनको हामी मेम्बर छौँ।
यो नचाहिने राजनीतिक दलहरूप्रति
ट्रान्सपेरेन्सी इन्टरनेसनलले दिएको रिपोर्टमा हामीलाई पटक पटक भनिरहेछ र हामी यही सार्क रिजनमा पनि के अरे पाकिस्तान, मालदिप्स, इन्डिया यिनीहरूभन्दा पछिल्लो 108औँ नम्बरमा छौँ।
पटक पटक हामीलाई थ्रेट गरिरहेको छ, मनी लन्ड्रिङमा ग्रे एरियामा चाहिँ पछाडि छ।
त यो अहिले 5 वर्ष हदम्याद राख्नुपर्ने कारण के हो मैले बुझेँ, कसलाई बचाउनु निम्ति, के उद्देश्यले, यसले जनताले चाहिँ के आशा गर्ने? यो त यो भ्रष्टाचार जोगाउन आउने भन्ने कुरा यो 5 वर्ष हदम्यादलाई पारित गऱ्यौँ भने जनताले 100% बुझ्छन्, म चाहिँ त्यही बुझ्छु भनेपछि जनता पनि त हामी जस्तै त हो नि, म जनता पनि त हो नि। त्यस कारणले यसैलाई पनि हामीले आफ्नो ठाउँबाट काफी कोसिस गरिरहेको छौँ। म कहिलेकाहीँ चाहिँ नि बजेट ल्यायो भने हुइपलाई के गर्ने भनेर सोचिरहेको छु। अब यो फेरि पार्टी सिस्टमभित्र हुइपको एउटा स्थिति छ नि, के गर्ने भनेर। तर यस्ता चिजहरूले चाहिँ नि यो गठबन्धनले एन्टी के अरे करप्सन ड्राइभलाई चाहिँ नि गति लिन सकेन भने यसले टेकअप गर्दैन है।
ठ्याक्कै यसमा भन्दाखेरि यो सरकार बनेपछि व्यावसायिक कम्युनिटी, व्यापारिक क्षेत्र एकदम चाहिँ निराश थियो, अहिले एकदम उत्साही भएर ऊ भयङ्कर आर्थिक गतिविधि चलायमान बनाउन लागि परेको छ भन्ने एक थरीहरू छन्। सुन्नुभयो होला यहाँले, यहाँलाई लाग्छ त्यस्तो?
हो, मलाई त्यस्तो लाग्दैन। तर अब आर्थिक दृष्टिकोणले केही विश्वासको वातावरण सिर्जना गर्न खोजेको छ र पोजिटिभ डिरेक्सनमा गएको छ भन्ने कुरा चाहिँ नि अब हामीले त यी उद्योग वाणिज्य क्षेत्रका प्रतिष्ठित संस्थाहरूले भनेका कुरालाई नै टेकअप गर्ने हो।
विभिन्न व्यापारिक सङ्गठनका प्रतिनिधिहरू
कम्प्यारेटिभली केही अलिकति उत्साहित देखिन्छ, तर अहिलेको स्थिति तपाईँलाई हेर्ने हो भने कणेलजी, सामान्य निम्न स्तरीय औद्योगिक मध्यम स्तरीयदेखि ठुला उद्योग र सामान्य व्यापारीसम्म हरेक क्षेत्रमा निराशा छ। तपाईँ heart of the city important ठाउँहरूमा सटर भाँडामा भनेर राखेर महिनौ दिनसम्म खुल्न नसकेको स्थिति छ।
अधिकांश भाडामा भने टुलेट देखिन्छ, अब
महँगी मूल्यवृद्धि त्यत्तिकै बढिरहेछ। यो खालको स्थितिमा अहिले यत्रो ऐतिहासिक रूपबाट दुईटा एक नम्बर र दुई नम्बरको पार्टीको सरकार बनिसकेपछि संविधान निर्माणका कुरा त एउटा संविधान संशोधन गर्छु भनेर चाहिँ आफ्नो ठाउँ छ।
आफ्नो ठाउँमा चाहिँ आउँछ,
त त्योभन्दा अगाडि एन्टी करप्सन ड्राइभलाई जनताले विश्वास गर्ने गरेर अगाडि बढाउन सक्छौँ सक्दैनौँ हामी, नम्बर वान। र आर्थिक सुधारको पक्षमा गम्भीर रूपले सोच्नुपर्ने स्थिति छ। र त्यस्तो आर्थिक सुधारको पक्षमा तपाईँको एउटा राष्ट्रिय सहमति निर्माण गर्दै यो त हामी सबैको देश हो नि, जुनसुकै पार्टीमा बस्या भयो भने अहिलेको दुरूह र चुनौतीपूर्ण आर्थिक स्थितिमालाई कसरी विकसित गर्ने भन्ने एउटा कोर्स अफ एक्सन प्लान चाहिँ नि तयार गर्न सक्नुपर्छ। र अन्तर्राष्ट्रिय परिवेशमा तपाईँको हेर्नुहोस्, हिजोको मात्रै परिस्थिति यहाँ छैन। हिजो द्वितीय विश्वयुद्धपछि
एउटा परिस्थिति थियो।
एउटा परिवेश थियो, अमेरिका र रुसको बिचको द्वन्द्व थियो
त्यति मात्रै नभए 1990 पछि र धेरै 10सम्म पनि हो
होइन, यो दुईटा बिचको द्वन्द्व हुँदाखेरि त्यो सम्पूर्ण शीतयुद्धको अखडा युरोप थियो।
हामी ढुक्क थियौँ, हामीलाई कुनै चिन्ता थिएन, यसो आउनु छुट्टै कुरा होइन, चिन्ता थिएन।
हामीलाई कहिलेकाहीँ बाछिटा आउँथ्यो, त्यो केही थिएन। अहिले विश्वको एक नम्बर शक्ति र दुई नम्बर शक्तिको बिचको द्वन्द्व छ, थलो चाहिँ नि हाम्रो भूभाग छ।
र 2 नम्बर शक्ति हामी भएको छौँ,
र अर्को कुरा भनौँ, हिजो चीन र रुसमा, रुसको साथमा चीन थिएन, ऊ अलग थियो।
अलग थियो।
अहिले चीन र रुस एक ठाउँ छ। अनि अर्कोतिर राष्ट्रको विश्वको आठौँ शक्तिबाट उछिन्दै उछिन्दै क्यानाडा, अस्ट्रेलिया र बेलायतलाई पनि उछिनेर पाँचौँ भयो।
पाँचौँ शक्तिमा आएको र थर्ड हुने
अहिले यो हिजो अस्ति त म के देख्दै थिएँ, तेस्रो आर्थिक शक्तिको रूपमा दाबी गर्ने स्थिति छ भन्दाखेरि अनि विश्वको एक नम्बर शक्ति, दुई नम्बर शक्ति, 3 अथवा 4 को बिचको द्वन्द्वको भूभागमा छौँ।
दाबी गर्नेमा छन् उनीहरू। 2 नम्बर 3 नम्बर छ शक्ति
अनि हामीले राष्ट्रिय सुरक्षा नीति र परराष्ट्र नीतिमा अहिले सबभन्दा ठुल्ठुलो दुईटा दल हुँदाखेरि राष्ट्रिय सहमतिको नीति बनाउन, हरेक सरकार आयो, परिवर्तन आयो, उसकै विचार चलाएर त यो राष्ट्रिय अस्मितामाथि कुनै बेला पनि गम्भीर आँच आउन सक्छ। यस्ता महत्त्वपूर्ण कुराहरूमा संविधान संशोधनकै कुरा भयो। संविधान संशोधन
होइन। यसमा म हजुरलाई जस्तो यसमा यहाँले भनिहाल्नुभयो, जुन नीति कार्यक्रम आएको भए कमसेकम कङ्ग्रेस र एमाले आफ्नो सरकारको पालामा यो वर्षमा, यो आर्थिक वर्षमा यी चिजहरू गर्न खोज्दैछन् भनेर त्यसमा बसेर छलफल गर्नुहुन्छ। तर यो एक महिनाको बिचमा दाइले नि देखिहाल्नु, यहाँले पार्लियामेन्टमै बोल्नुभयो, कैयौँ नेपाली कङ्ग्रेसको दुवैजना महामन्त्रीले समेत पनि बोल्नुभयो कि प्रधानमन्त्रीले विश्वासको मत लिने दिनमा सिर्फ दुईटा कुरा बोल्नुभयो जोड दिएर। एउटा गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ उहाँले लामो स्पष्टीकरण दिएर त्यसमा झन् इरिटेट गराउनु भयो, त्यो किन उहाँलाई आवश्यकता पऱ्यो थाहा छैन। दोस्रो कुरा चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउने बारेमा एउटा विद्युत प्राधिकरणको अधिकारीले यसो गर्यो भनेर उसका विरुद्ध लक्षित जस्तो देखियो। त्यसैलाई उहाँले हिजोसम्म पनि आजसम्म पनि त्यसैको घरि खण्डन घरि चाहिँ स्पष्टीकरण दिँदा दिँदा प्रधानमन्त्रीलाई हैरान छ। र सामान्यतः तपाईँ हामीले चिनेको केपी ओलीले शासन गर्दाखेरि यसभन्दा पहिला यस्तो जस्तो हालत मैले देखेको थिइनँ कमसेकम। अब यहाँको त झनै धेरै लामो सङ्गत छ।
तर यो यसरी कहीँ न कहीँ अल्झेको अल्मलिएको देख्दाखेरि
होइन, यो अल्झिएको अल्मलिएको स्थितिबाट तुरुन्त उन्मुक्ति लिनुपर्छ र महिना दिनसम्म साझा न्यूनतम कार्यक्रम, किनभने हेर्ने जनताले त साझा न्यूनतम कार्यक्रम हो नि। एन्टी करप्सन ड्राइभमा कति ठुलो कमिटमेन्ट छ, इकोनोमिक रिफर्ममा कुन चाहिँ बाटो लिन खोजिया छ, अथवा चाहिँ सुशासनका नाम मात्रै दिएर प्रधानमन्त्रीले भाषण गरेर हामीले भाषण गरेर त हुँदैन नि।
तल महसुस सेवाग्राहीले
जबसम्म सुशासन भनेको दण्डविहीनताको अन्त्य हुँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन, त्यति बेलासम्म सुशासन हुँदैन। विधिविहीनता र भ्रष्टाचारमा सुशासन हुँदैन।
एउटा यहाँलाई भनिदिउँ सानो कुरा, म एउटा काम विशेषले 2 दिन अगाडि यो पासपोर्ट विभागमा गएको थिएँ। र त्यहाँ एकदमै लामो लाइन देखेँ। पहिला त एकदम गफ थियो कि लाइन हुन्न, त्यहाँ त एक डेढ आधा घन्टामै काम सबै भइहाल्छ भनेर बडा लामो लाइन थियो। त्यसपछि म एकजना साथीको पासपोर्ट बनाउनु जाम्न ड्रप गर्न गएको थिएँ। ड्रप गर्न जाँदाखेरि मलाई हेर्न मन लाग्यो र म पनि भित्र गएँ। लाइन सर तपाईँले भनिदियो त भइहाल्छ नि भन्छ अर्को साथी, होइन होइन लाइन लाउनुपर्छ भनेर लाइनमा बसौँ, म पनि बस्छु तिमीसँगै भने म झन्डै आधा घन्टा लाइनमा बसेँ। त्यसपछि काउन्टरमा जाँदाखेरि कर्मचारीले कस्तो, सँगसँगै थिएँ म, काउन्टरमा जाँदाखेरि कर्मचारीले कस्तो गर्दो रहेछन् भन्ने मलाई हेर्नु थियो। उसले त्यो को मान्छे के पनि हेरेन, कागज पनि हेरेन, तपाईँको यो 2 पेज कि कति बाँकी रहेछ, यो हुँदैन हुँदैन भनेर। अनि उसले स्पष्टीकरण दिँदैछ, म त म्याग्दीबाट आएको, यस्तो यस्तो, मलाई यसले पुग्ने भए म किन गर्थेँ भनेर फर्काइदियो। त्यसपछि मेरो केही सिप लागेन र मैले गएर एउटा मैले चिनिया अधिकारीलाई भनेर यसको गर्दा उसले फेरि पछि तोक्लाइदिएपछि त्यसको भयो। भनेपछि हालत। अनि एउटा दोस्रो कुरा चाहिँ त्यो 36 पेज र 66 पेजको, 33 पेज र 66 पेजको अहिले पासपोर्ट छापेको, पहिला त्यसको पैसामा भेरिएसन बढी लिने च्यानललाई यति, थोरै लिने च्यानललाई एकदम स्मुथली बाँडेको। अहिले पछि अघिल्लो सरकार, तपाईँहरूभन्दा अघिल्लो सरकारले त्यो दुईवटा मूल्य हटाउने भनेर भनिदिएछ, त्यो पनि किन भनेको थाहा छैन। अहिले यो सरकार आइसकेपछि फेरि त्यो धेरै पेज भएको चाहिँ नबाँड्नु भनेर भनिदिएको छ, त्यहाँ सबैले सकियो भन्दा रहेछ। भनेको ह्यासल नि, मैले उदाहरणका रूपमा भनेको सेवाग्राहीले जति बेलासम्म त्यहाँ जे उसले सुनेको छ नि बाहिर, अहिले त तुरुन्तै बन्छ अरे, अनलाइनबाट बन्छ अरे, यस्तो बन्छ भनेको सबै बाहिर फेरि फोटोकपीवाला दलाल छ हेर्नुहोस्, त्यहीँ बसिया छ, उसले घरबाट अनलाइनमा भरे पनि त्यसको भरेको केही अर्थ छैन, फलान ठाउँमा गएर भरेर ल्याउनुहोस् भन्छ। अनि त्यसले त सबैले त्यो पार्टीका नेतालाई बाज्ने बाहेक केही गरेन।
होइन, गुड डेलिभरी चाहिँ फास्ट क्विक हो सुशासन भने, केही त्यस्तो छैन, अनुगमन छैन।
यसमा त कहीँ कतै अनुगमन पटक्कै केही छैन हेर्नुहोस्,
र अर्को कुरा, कोही पनि अन्डर टेबल नदिइकन काम हुँदैन।
पैसा नदिएसम्म
कि त अब त्यहाँ सिधै हाकिमको प्रभाव पार्न सक्नु पर्यो, पहुँच चाहियो, होइन भने कुनै पनि कुरा फास्ट गर्नुको निम्ति चाहिँ यो सिधा ढङ्गले नहुने चिज छ।
अर्को पहुँच चाहियो
त्यसैमा अब भ्रष्टाचारलाई कडा दण्ड सजाय गर्नु सट्टा 5 वर्षभित्र हराउने भयो भने मान्छेलाई त अरूबाट त प्रोत्साहन गर्दैन भने
भन्दा नचाहिने पछि फेरि टाउको बोकेर 5 वर्ष ल्याएर आएपछि त्यसपछि अरू यो यहाँ भड्काउँ, यहाँ यो भड्किन भनौँ न, हामी कहाँको सहर भड्किनका लागि धेरै काम गर्नै पर्दैन, धेरै गर्नै पर्दैन।
धेरै धेरै चाहिँदैन। यहाँ त अहिले कुरा के थाहा छ, यो एन्टी करप्सन डिललाई यहाँ त नेपाली जनताले के छ भने जतिसुकै एन्टी करप्सन कुरा गरे नि यी पनि चोरै हुन् भन्ठान्छन् है। अहिले अब त्यो मानसिकतै त्यस्तै
जो कसैलाई मानसिकता त्यही पछि
साँच्चै यो एउटा यसलाई आन्दोलनको रूपमा विकसित गर्न खोज्यो भने तपाईँलाई थाहा छ, नादिम इस्लामिक भन्ने नेतृत्व जसले बङ्गलादेशमा गरेर आएको थियो, उसमा 3जनामा मान्छेले सुरु गरे।
एउटा हो सुरु गरे,
तिनीहरूलाई समातेर कुरेर ल्याएर कोमिल्ला भन्दा परतिर लिएर गएर मऱ्यो भनेर फालिदिएको।
उसलाई एकजनालाई त मऱ्यो भनेर फालिदिएको, पुलमुनि फालिदिएको,
अब उनीहरू सास बौरेपछि बिस्तारै 3जना भएर कसले हस्पिटल ल हस्पिटलबाट बौरेपछि तिनीहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ अपिल गर्न थाले हामीलाई।
संयोगले कसैले हस्पिटल लैदियो, बाँच्यो आयो र उनीहरूसँगै गएको एकजना त सडकमा उभिएर छाती थापो, पुलिसले गोली हानेर ठाडै मऱ्यो।
अनि त्यसैबाट त्यस्तो गरेर सुरु भयो भन्दाखेरि अहिलेको हाम्रो सामाजिक सञ्जालमा जसरी आइरहेछ त्यसलाई नेतृत्वमा बस्नेहरूले सतर्क हुनु पर्दैन, हेर्नु पर्दैन, सुन्नु पर्दैन, जनताको मुरिङ कतातिर छ, झुकाव के हो, त्यो त मैले पटक्कै देखाएको थिएँ।
त्यति त्यसले सत्ता फालिदियो। त्यसैमा भन्दाखेरि यो सरकार बनेपछि, पहिला पहिला गठबन्धन सरकार बनेपछि, संयुक्त सरकार बनेपछि दुईवटा पार्टीका शीर्ष नेताहरूको फ्रिक्वेन्टली बैठक हुने, छलफल हुने, आज यो ऊ भन्ने एउटा चलायमान देखिन्थ्यो होइन। अहिले त यो एक महिनाको बिचमा प्रधानमन्त्री र शेरबहादुर देउवा पार्टी सभा, तपाईँको पार्टी सभा शेरबहादुर देउवाका बिचमा एकपटक भेट भयो भन्ने भयङ्कर ठुलो समाचार, जम्मा एकपटक भन्दा संयुक्त सरकार बनेको 30-35 दिन हुने बेलासम्म पनि दुईजना भेट्न आवश्यकता नपरेर हो कि यो भइहाल्यो बनाइदिइहालियो?
अस्ति मात्रै भयो होइन। अब गभर्मेन्टमा बसेका साथीहरूले कम्युनिकेट गरेर होलान्। मुख्य कुरा चाहिँ नि कम्युनिकेसन हो।
कम्युनिकेसन ग्याप भयो भने प्रब्लम हुने हो। अब हाम्रो सभापति र प्रधानमन्त्रीको कम्युनिकेसनका के के माध्यमहरू छन् ती आफ्ना होलान्, म त्यतातिर जान चाहन्न।
होलान्,
तर फ्रिक्वेन्टली गठबन्धन दलहरू र त्यति मात्रै होइन, गठबन्धन बाहिरका सबै दलहरूको बिचमा पनि डिस्कसन भइरहनुपर्छ।
अरू दलका बिचमा समेत पनि
किनभने राष्ट्रिय परिस्थितिलाई हामी जति सहिलोसँग लिइरहेछौँ, कुनै मैले चाहिँ त्यति सहिलो देखिरहेको छैन, किनभने अत्यन्त निराशा छ र त्यसलाई एउटा उत्साह, आशा, भरोसा र विश्वासको परिस्थिति निर्माण गर्नुको निम्ति सबै दलहरूले राष्ट्रिय एकता सिर्जना गर्नतिर लाग्नुपर्छ र त्यसको नेतृत्व भनेको जसले सरकारमा बस्छ त्यसैले गर्ने हो, त्यसैले लिने हो।
त्यसैले लिने हो, त्यसैले लिने हो इनिसिएटिभ। कि यति दाइले भनिस यति इमान्दारीपूर्वक बताइसकेपछि म थप खोतलिनँ। र यहाँहरूलाई लागेको थियो कि शेरबहादुर देउवा र केपी ओलीले जसरी सुकै हस्ताक्षर गर्नुभएको होस्, त्यसलाई मैले छोडिदिएँ। नेपालमा यो हाम्रो पोलिटिकल डेमोक्रेटिक पार्टीहरू नै सबभन्दा बढ्ता फ्युडल बनेको भन्ने आम रूपमा स्थापित छ। तिनवटै पार्टी भनौँ भने तिनवटा नेताको पकेटको पार्टी जस्तो देखिया छ। यद्यपि काङ्ग्रेसमा अलिअलि भेन्टिलेट भएको सुनिन्छ, अहिले अलिअलि माओवादीमा सुनिन थाल्यो, ओलीजी कहाँ त केही सुन्नै सुनिँदैन होइन भन्दा यो सबभन्दा बढ्ता फ्युडल भएको परिस्थिति छ, त्यो आफैमा च्यालेन्ज हो। तर जुनसुकै उसमा हस्ताक्षर गरेको भए पनि यो संविधान हाम्रो निर्वाचन प्रणालीका कारणले नै हाम्रो यो सारा बिग्रियो भन्ने कङ्ग्रेसलाई लाग्न थालेको थियो।
होइन, संविधानमा चाहिँ मूल त एउटा कुरा त मैले दुई तिनवटा कुराहरू चाहिँ मेरो यो व्यक्तिगत विचार हो, पार्टीले कसरी सोच्ला मलाई थाहा छैन। अहिलेको जुन खालको अस्थिरता छ हेर्नुहोस्, संविधान निर्माणको समयमा अब त्यो इतिहासहरू मेटेर जाला, अलिकति राजनीतिक शास्त्रको विद्यार्थी, राजनीतिक शास्त्रको त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि भइसकेका नाताले मलाई सुशीलजीले स्पेसियल्ली होइन यो बाबुरामजीको अध्यक्षमा भएको हो, राजनीतिक संवाद सहमति समितिमा चाहिँ काङ्ग्रेस तपाईँ गर्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ। काफी सङ्घर्ष भएको छ। निर्वाचित प्रधानमन्त्री एमालेहरूको, निर्वाचित राष्ट्रपति माओवादीको, हामी अल आउट संसदीय पद्धतिको पक्षमा उभियौँ।
राष्ट्रपति माओवादीको
अब त्यसमा सबैभन्दा ठुलो चार्ज के लाग्यो भने यो अस्थिर व्यवस्था। ल अस्थिरतालाई हटाउनुको निम्ति के गर्ने भन्दाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, अविश्वासको प्रस्ताव राखे एक वर्ष
प्रस्ताव ल्याउन नपाइने, फेल भएको अर्को एक वर्ष ल्याउन नपाइने,
न 3 वर्ष त कमसेकम स्थायित्व हुन्छ भन्ने हिसाबले हाम्रो एउटा कम्प्रोमाइज भयो। हेर्नुहोस् त, 18 महिना नपुगिकन चारवटा अविश्वासको
झन्डै टाउको फेर्न नपर्या हुनाले 5 पटक विश्वासको मत लिनु पर्यो, विश्वासको मत लिने काण्डमा गयौँ हामी।
अविश्वासको प्रस्तावको सट्टा विश्वासको प्रस्तावतिर ढल्क्यो, चारचोटि परिवर्तन भयो। हरेक प्रदेशमा 3 चोटिदेखि 4 चोटि परिवर्तन भयो।
प्रदेशको त हालत खराब भएको छ,
ऊ अझ कोशीमा त 6 चोटि के।
कोशीको तमासा, गण्डकीको तमासा।
त्यस कारणले यो अस्थिरतालाई उन्मुक्ति दिनुको निम्ति अब एक थरी साथीहरू अहिले पनि माओवादीको नेतृत्वले निर्वाचित राष्ट्रपति यहाँ जाउँ भनिराख्नु भएको छ। म आफू चाहिँ के पक्षमा छ भने निर्वाचित राष्ट्रपति होइन, निर्वाचित प्रधानमन्त्री गरौँ। निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीमा तात्विक अन्तर केही देखाएन, तर यो एउटा चाहिँ नि मलाई त्यहाँ किन भनेदेखि हाम्रो कल्चरै डेमोक्रेटिक बनिसकेका छैन।
तर एउटा चाहिँ चेक एन्ड ब्यालेन्स रहन्छ, एउटा टेक्ने ठाउँ रहन्छ,
किन भनेदेखि social value, cultural system, behavioural value democracy हुनुपर्छ, हामी कहाँ त्यो छैन। त्यस कारणले राष्ट्रपति नै निर्वाचित हुँदा आर्मी पनि राष्ट्रपति अन्तर्गत हुने, कमान्ड चाहिँ नि अनि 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 एक्जिक्युटिभ पनि सबै कन्ट्रोल हुँदाखेरि त्यो जहिले पनि निरङ्कुशताको डर हुने भयो हुनाले निर्वाचित प्रधानमन्त्री गरौँ, संवैधानिक राष्ट्रपतिले आर्मी हेर्ने, त्यो चेक एन्ड ब्यालेन्सको सिस्टम मेन्टेन गर्नु अब देशको निम्ति आवश्यक हो भन्ने मलाई लागेको छ।
बाँकी सबै उही, त्यसभन्दा माथि अर्को कुनै भएन। सेरेमोनियल राष्ट्रपति
भने यो प्रस्ताव पहिला एमालेहरूले राखेको हो है।
हो
अर्को दोस्रो कुरा, यत्रो विधि सङ्ख्याको किन आवश्यकता छ? भारतमा 22 लाखदेखि 28 लाखसम्मको एउटा कन्स्टिट्युन्सी छ।
को एउटा कन्स्टिट्युएन्सी छ,
हामी कहाँ अहिले जति छन् त्यसलाई ठिक्कै 50% बनाएर संसदमा पनि 50% घटाउँ, प्रदेशहरूमा पनि 50% घटाउँ र प्रदेशमा पनि प्रदेश प्रमुखलाई निर्वाचित मालिक मताधिकारबाट गर्ने गरौँ। र यो समानुपातिकको अहिले चाहिँ नि समानुपातिक चाहिँ नि या त यो नेताको मनपरीमा निर्णय हुने भयो। यो कुनै समानुपातिक भनेर वास्तवमा तल्लो स्तरको प्रतिनिधित्व विहीनले त्यसले पाउने स्थिति मैले देखिनँ।
जे उद्देश्यले
मेरै पार्टीमा छैन, अर्का पार्टीमा छैन, कसैमा छैन।
अर्का छैन,
समानुपातिक जुन रेसियो छ त्यसो भन्दाखेरि कहिलेकाहीँ अर्जुन दाई तपाईँ समावेशीको विरोधी भयो भनेर केही साथीहरूले मलाई भनेको थियो, होइन।
जति समावेशी प्रतिनिधित्व छ त्यसलाई पनि निर्वाचित क्षेत्र निर्माण गरौँ, समानुपातिक निर्वाचन क्षेत्रै बनाए भइहाल्यो नि। अघि यस्ता केही महत्त्वपूर्ण अरू त्यस्तै धेरै चिज होलान्। र अर्को चाहिँ नि अहिले समसामयिक रूपबाट धेरै विषयवस्तुहरूमा कुरा जो निस्किरहेछन्, संविधान संशोधन भने बहुमतले मात्रै गर्ने कुरा होइन, यो राष्ट्रिय सहमतिले गर्ने कुरा हो र सबै दलहरू मात्रै होइन, त्यहाँभन्दा बाहिर कुनै पक्ष छ भने उनीहरूको पनि सहमतिबाट एउटा राष्ट्रिय एकता अहिले अन्तर्राष्ट्रिय परिवेश, आर्थिक चुनौती र गम्भीर खालको परिस्थितिमा एउटा राष्ट्रिय एकता कायम गर्नुको निम्ति त्यो नेतृत्व यो दुईटा ठुल्ठुलो दलको सरकारले लिन सक्यो भने अनि त्यो बेला स्याबास हुनुला। अब भ्रष्टाचारै बचाएर हिँड्नुको निम्ति हो भने हिजोले गरेका थिए, अस्तिकोले गरेका थिए, त्यही संस्कार, त्यही संस्कृति, त्यही कार्यपद्धति, त्यही वरपरका मान्छेले जे भन्यो त्यो अन्तिम ठान्ने प्रवृत्ति हुँदा त को आउँदा के हुन्छ, किन परिवर्तन हो?
गर्नै परेन, केही गर्नै परेन। यहाँले बडा महत्त्वपूर्ण कुरा के भन्नु, यो बुझाइले 2-3 वर्ष, झन्डै 7 वर्षको बुझाइले भनौँ न, संविधान बनेपछिको 7-8 वर्षको बुझाइले एउटा सुरु सुरुमा म पर्सनल्ली पनि कसले कुन पार्टीले के भने भन्दा कार्यकारी राष्ट्रपति नै ठिक हो, अमेरिकाहरूको फ्रान्स आदि इत्यादि भनेर भन्दाखेरि ठिकै हो कि आजको जस्तो हाम्रा पार्टीका नेताहरूको त हेऱ्यौँ हामीले, ओलीजीले शासन गरे बेलाको नि हेऱ्यौँ, अरू पछि पहिला पहिला शासन गर्नेहरूको नि हेऱ्यौँ, पहिला संविधान सभाका बेला आर्मीलाई चलाएर शासन गर्न खोज्नेहरूको नि हेऱ्यौँ। त्यस कारणले यहाँले भने चाहिँ अल इन वान अन्तिम बिन्दु राष्ट्रपति मात्रै हुँदाखेरि यो डिक्टेटरसिपमा जुनसुकै बेलामा उसको कुर्सी हल्ल्यो भने डिक्टेटरसिपमा जाने खतरा जुनसुकै बेला पनि हुँदो रहेछ।
कुनै पनि बेला जान सक्छ, कुनै पनि बेला जान्छ।
त्यस कारणले निर्वाचित प्रधानमन्त्रीमा जान सक्यो भने एउटा स्थिरता एउटा हुनसक्छ, राम्रो हुनसक्छ।
सबभन्दा राम्रो भन्ठान्छु है मलाई
एउटा बडा महत्त्वपूर्ण कुरा भन्नुभयो कि कङ्ग्रेस पनि त्यसमा आइपुग्यो भने सायद आइपुग्यो भने एउटा सहमतिको सम्भावना हुनसक्छ।
आइपुग्यो भने, अब यो चाहिँ मेरो विचार हो,
दोस्रो कुरा कि यो संविधान बनाउने बेलामै हामीलाई थाहा थियो नि होइन कि अब यो हङ पार्लियामेन्ट नै हुन्छ र यसमा त निर्वाचन प्रणालीलाई दोष दिनुभन्दा पनि राजनीतिक पार्टीहरूले गठबन्धन संस्कृति
हङ पार्लियामेन्ट भने संसारको सबै पार्लियामेन्ट सिस्टममा हुन्छ।
दुनियाँमा छ, दुनियाँभरि छ,
त्यसका हङ पार्लियामेन्ट हुँदै नै संविधानको खराबी म भन्दिनँ, तर के भने यो अस्थिरताबाट उन्मुक्ति पाउनुको निम्ति।
खराबी त हुँदैन,
र अर्को कुरा एउटा कुरा म तपाईँलाई भनौँ, मेरो आफ्नो अनुभव, यो हङ पार्लियामेन्टले सरकार बनाउँदा त गठबन्धन त बनाउनै पर्यो, कसैलाई काम गर्न साथ त्यो गठबन्धन बुत्रुको उठेर सरकार छाडिदिन्छु भनेपछि त्यसको सातो बुत्लो गयो, त्यो करप्सन बचाउनु पर्यो।
अनिवार्य। बस्नु
एउटा निर्वाचित प्रधानमन्त्री आयो भने यो देशको उसलाई त के उसलाई फ्री ह्यान्ड हुन्छ।
एक्जिक्युटिभ त उसँग हुन्छ, फ्री ह्यान्ड हुन्छ,
त्यस कारण अहिले यो देखिएको जो महाभ्रष्टाचारको महासागर छ नि, अहिले तपाईँलाई मलाई सोध्नुहुन्छ भने सुशासन त त्यो भ्रष्टाचारको महासागरमा काहीँ काहीँ टुप्लुक्क देखिने टापु जस्तो मात्रै छ, शब्द मात्रै छ।
कतै उयो शब्द मात्रै भयो जस्तो, शब्दमा के सुशासन छ अहिले
के सुशासन? कानुनले सर्वोच्च अदालतले फैसला गरे मान्छेहरू फटाफट छाडिएको छ, दण्डविहीनता त्यतिकै छ, अर्कोतिर चाहिँ भ्रष्टाचारको संरक्षण गर्ने काम त्यतिकै भइरहेछ।
छाडिएको छ।
भन्दाखेरि यो एउटा निर्वाचित प्रधानमन्त्री भयो भने त्यो डिटर्मिनेसन आफ्नो मिसनमा जान सक्छ। फेरि उसलाई पनि एकातिर सर्टेन कुरामा राष्ट्रपति होइन, राष्ट्रपतिको एउटा ब्यालेन्स हुन्छ भने राष्ट्रपतिको चाहिँ खालि आर्मी चलाउन नपाउने ब्यालेन्स, अर्कोतिर धेरै चिजमा चाहिँ नि पार्लियामेन्टको ब्यालेन्स।
चेक एन्ड ब्यालेन्स त पार्लियामेन्टै हुन्छ नि त, हुन्छ नै, पार्लियामेन्ट जम्मा पार्लियामेन्ट नै हुन्छ।
त्यसरी एउटा चेक एन्ड ब्यालेन्सको सिस्टममा यसलाई चाहिँ नि अब यो अलिअलि फ्रेन्च मोडलसँग पनि ट्याली गर्न सकिन्छ। त्यो भएन भने अहिलेको परिस्थितिले त हेर्नुहोस्, अब भोलि पनि सरकार बन्ला, एउटाले अर्कोसँग मिल्छ, अनि त्यो भ्रष्टाचार भने त कता हराउँछ हराउँछ, किनभने बचाउनै पर्यो नि
यहाँ त हुने नै के भयो भने त्यही बचाउनकै लागि सरकार बदलिराख्ने भयो, कसै न कसैले बदमासी गर्ने भयो, बदमासी गरेको यतापट्टि अप्ठ्यारो पऱ्यो भने अर्कोपट्टि लाग्ने भयो, अर्कोपट्टि लागेपछि या त उसैसँग,
बदलिरहेको अर्कोतिर लाग्थ्यो। त्यस कारणले करप्सन लेस त संसारमा कहीँ पनि छैन, तर त्यसको पर्सेन्टेज त होला नि त, त्यसको डिग्री कति भन्ने कुरा संसारमै छ।
त्यो त दुनियाँमा छैन, त्यसको पारो त होला नि। करप्सन त जापानमा नि होला, युएसमा नि होला, अमेरिका बेलायतमा नि होला, त्यहाँ पनि होला, तर पिपुललाई त मतलब छैन नि।
सबभन्दा लेस स्क्यान्डिनेभियन कन्ट्री त्यहाँ पनि छ। पिपुललाई मतलब छैन, पिपुल त्यो त्यस्तोमा छैन, त्यो त काहीँ ठुल्ठुला इन्टरनेसनल डिलिङमा त्यसमा हुन्छ।
पिपुलको धाराको पानी, उसको जागिर, उसको बिजुली तर त्यसैमा होला, डिलमा होला।
अब त्यसमा जनतालाई प्रत्यक्ष असर पनि पर्दैन। यहाँ त तपाईँको म भनौँ एनसेल काण्डको सम्बन्धमा अहिलेसम्म किन प्रतिवेदन आएन?
आजसम्म
मैले 5 चोटि पार्लियामेन्टमा उठाएँ शून्य समयमा, तर कोही नो बडी is response. शून्य समय भने पार्लियामेन्टको शून्य समय भएको छ।
शून्य नै भयो।
खरबौँको केस छ, हामीले कमिटी गठन गऱ्यौँ, त कमिटी गठन गरेपछि कमिटीको रिपोर्ट म यो देशको जनताले चुनिएको मान्छेले थाहा पाउनु पर्दैन। यो जनतामाथि अपमान होइन, म मात्रै होइन, छैन लुकाएर राखेको छ। सुनकाण्डको त्यत्रो ठुलो स्वयं एमाले नै हामी नै सरकार थियो, पार्लियामेन्ट त्यत्रो हल्ला कति दिन बन्द गरेर सुनकाण्डको चाहिँ नि न्यायिक समिति नै बन्यो, खोइ ल्याउनु पर्दैन।
त्यति ठुलो हल्ला खल्ला भयो, पार्लियामेन्ट त्यत्रो अवरुद्ध,
अहिले त्यत्रो हल्ला गर्ने कै अहिले हल्ला गर्ने नेतृत्वमै सरकार छ त खोइ।
यो अहिले सबै समाधान भयो।
त्यस कारणले यस्ता धेरै चिजहरू छन् कि यी चर्चित भ्रष्टाचारका काण्डहरू जहिले म जति मैले संसदमा बोलिसकेको छु अहिले दोहोऱ्याउन चाहन्न, तर यी सबै चिज अहिले जुन चर्चित छन् ती चर्चितहरूको समय एउटा लजिकल एन्डमा पुग्नुपर्छ, तार्किक निष्कर्षमा पुगेर नेपाली जनताले के थाहा पाउनुपर्ने यो चाहिँ यो रहेछ भनेर। अब छामछुम गरेर अल्मल्याउने कुरा त त्यो अर्को कुरा हो।
त्यो ढाकछोप गरेर त जति दिन जाने हो त्यति दिन
त्यसैले अब अहिले यही लेखा समितिमा नै गम्भीर छलफल हो कि अब कुलमानजीले के के गर्नुभएको छ त्यो अर्को पार्ट हो, तर उहाँले प्राधिकरणको क्षेत्रमा यो उज्यालो नेपाल निर्माण गर्नको निम्ति जे योगदान कन्ट्रिब्युसन र प्रशासनिक नेतृत्व देखाउनु भएको छ त्यो त जनताले राम्रो भनेका छन् एक।
त्यो अलग कुरा छ,
र दोस्रो कुरा अब लेखा समिति यहाँ त प्रस्तुत भए विषय चाहिँ के हो भनेदेखि बक्यौता उठाउनुपर्छ भन्ने हो। अनि कुलमानजी चाहिँ नि बक्यौता उठाउनुपर्छ भन्ने, हामी कारवाही गर्नुपर्छ भन्ने हो नि, हामीलाई सडकमा जुत्ताले हान्छन् यो हुँदैन।
उठाउनु
त्यो अरू अरू अन्त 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 अरू कारवाही आओस्, अरू निवेदन आओस्, त्यतिर गरौँला।
अहिले त भइ नै त्यही राखिएको छ।
यो बक्यौता सम्बन्धमा चाहिँ नि जति तिर्नुपर्ने हो। अब त्यसमा व्यापारिक क्षेत्रको केही जेन्युन गुनासो होइन, त्यसलाई जेन्युन ग्रिभान्सेसहरू केही छन् त्यसलाई एकोमोडेट गरौँ।
बरु कसरी तिर्ने, टर्म अवधि ग्रेजुअल्ली
अब त्यसलाई चाहिँ इन्स्टलमेन्ट गर्नुपर्छ भने त्यसलाई 50मा पुर्याउँ बरु, तर त्यो पोजिसन चाहिँ नि बक्यौता उठ्नुपर्छ भन्ने।
त्यो पनि गरौँ। हो,
हेर्नुहोस् त, नेपाली जनताले हामीले 18 घन्टासम्म लोड सेडिङमा बसेर चाहिँ नि देशको उद्योग धन्दालाई सहयोग गर्नुपर्छ भनेर दिया हो नि त।
18 घन्टा लोड सेडिङ हो,
अनि नेपाली जनताको 3 महिना काट्ने, अनि त्यो चाहिँ कहिले नकाट्ने र अनि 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 मान्छेले यो आइसकेको छ त यो आन्दोलन, बिजुली नतिर्ने आन्दोलन।
गाउँमा 150 रुपियाँ तिर्न नसक्ने आयो हो, आइसकेको छ।
त्यस कारण यस्ता चिजहरूमा गभर्मेन्ट सेन्सिटिभ भइदियोस् भन्ने चाहिँ मेरो भनाइ हो कि ठिक छ, को मान्छेलाई सरकारले
होइन, कसैलाई इन्टेन्सनल्ली केही गरिएको छ भने ठिक छ, कानुनले गर्ने कारवाही गर,
त्यो ठिकै छ, कानुनले गर्ने कारबाहीमा मैले त्यहीँ पनि भने कुलमानजीको सम्बन्धमा अरू छुट्टै करप्सनको केस आयो भने त्यो छुट्टै हेरौँला,
जे जे छ गर्नुहोस् गर्नुहोस्,
नहेर्ने कुरा। तर यसमा चाहिँ नि उठाउने कुरा चाहिँ नि यहाँ तलमाथि कुनै कुरा हुँदैन, उठ्नुपर्छ भन्ने मैले बाहिर पनि लिएँ स्ट्यान्ड, भित्र पनि त्यही हो मेरो।
बगाउ त उठाउँछु भन्दा
त्यस कारण यी सबै चिजमा चाहिँ नि एकचोटि सबै राजनीतिक दलका नेतृत्वले गम्भीर भएर सोच्नुपर्ने चाहिँ मैले आवश्यकता देखाएँ।
म फेरि यसो संविधान संशोधनकै विषयमा फर्किँदै अर्को जस्तो अहिले एमालेको महासचिवले 10% थ्रेसहोल्ड राख्ने र मूलत दुईवटा दल र दुई दलीय प्रणालीमा जानुपर्छ भन्नुभयो, त्यो व्यापक रूपमा उहाँको आलोचना भएको छ। तर उहाँ किन हो थाहा छैन, के कन्भिक्सनले हुन्छ नि मान्छे कसै कुनै कुरा त्यसले कन्भिन्स भएर हिजो पनि कता सुन्दै थिएँ लगातार पैरवी गर्दै हुनुहुन्छ होइन। अब तपाईँहरूका थ्रेसहोल्डको बारेमा यसमा केही छ? साथीभाइमा छलफल चल्दा
थ्रेसहोल्डको बारेमा कहिलेकाहीँ छलफल हुन सक्ला, तर मैले सबभन्दा नबुझिया कुरा चाहिँ के भने म सैद्धान्तिक दृष्टिकोणले र व्यवहारिक रूपले दृष्टिकोणले म मूलत प्रजातान्त्रिक दृष्टिकोणले हेर्छु है। हामी मल्टिपार्टी सिस्टम नभए पनि डेमोक्रेसी हुन्छ।
भनेर भन्ने
दुईवटा पार्टी सिस्टममा जाने भने त त्यो सेमी
दुई पार्टी भनेको त एक दलीय नै रहेछ नि, बङ्गलादेश कम्बोडिया होइन, बङ्गलादेश कम्बोडिया ठ्याक्कै।
डिक्टेटरसिपतिर हामी होइन, त्यही त यो चाहिँ नि गलत कुरा हो। अब मल्टिपार्टी सिस्टमको कम्पिटिसन हुँदा हुँदा पिपुलले नै दुईवटा पार्टीलाई फोर फ्रन्टमा ल्याइदिन सक्छन्,
त्यो त कानुन बनाएर दुईटा बनाउने कि जनताले आफै बनाउने?
जनताले आफैले बनाउन सक्छन्, त्यो बनाउन सक्छन्।
जनताले आफै बनाउने कुरा त अमेरिकामा कानुन त छैन नि दुईटाको भनेर,
त्यो अमेरिकामा पनि छ, बेलायतमा पनि छ, लेबर र के अरे कन्जर्भेटिभ पार्टी, अब लिबरल पनि अलिअलि आइरहेछ।
लेबर र कन्जर्भेटिभ लिबरल पनि आइरहेछ
त्यस कारण यो मल्टी पार्टी सिस्टमलाई टु पार्टी सिस्टममा लाने भन्ने कुरा गलत कुरा हो। यो आधारभूत रूपले प्रजातान्त्रिक दृष्टिकोणले गलत हो।
आधारभूत सैद्धान्तिक रूपमा।
त्यो जनताले गर्ने कुरा, भोट दिएर गर्ने कुरा त त्यो अर्को कुरा हो, किनभने हाम्रो पद्धति बहुदलीय पद्धति नै हो।
त्यो त स्वतः भन्नै पर्दैन।
अब यो 10% थ्रेसहोल्ड भने हुनै सक्दैन। अब यसमा 3 देखि 5सम्म चाहिँ विचार गर्नुपर्छ कि अब त्यो पनि सबैको सहमतिमा, त्यो सहमति सबैको सहमतिमा, एउटा दलले हामीले भनेर मात्रै होइन, तर अलिकति चाहिँ त्यसलाई कन्ट्रोल गरेर साह्रै धेरै दलहरू भएर पार्लियामेन्ट नै अव्यवस्थित हुने स्थितिबाट अलिकति नियन्त्रण गर्नुपर्छ कि भन्नेमा 3देखि 5सम्ममा चाहिँ सोच्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
को बिचमा
तैपनि त्यसमा पार्टीभित्र कुनै यस्तो छलफल चाहिँ भएको छैन है।
छैन।
तर यो 10% त मेरो विचारमा चाहिँ हुनु हुँदैन।
त्यो त आम रूपमै 10% भनेको त मानौँ कि 2-3वटा दलले 7-8%, 5-7%को दलले ल्यायो भने 30% भोटलाई इन्भ्यालिड गर्ने भन्ने जस्तो अपराध कुनै एउटा राजनीतिक दलले जनताको जनमतलाई इन्भ्यालिड गर्ने अपराध,
त्यही त त्यत्रो भोटलाई इन्भ्यालिड गर्न सकिन्छ? 9 9 9 9% 3 4वटा पार्टीले ल्याएको 36%लाई हामी चाहिँ नि गर्न सक्छौँ।
त्यो इन्भ्यालिड गर्ने, त्यसै सैद्धान्तिक रूपमा
एभरेज 3 ठिक हो, 3देखि 5सम्म।
दुनियाँभरि चलेको 1.5% 5%को बिचमा आम रूपमा
मेरो मलाई सोद्धाखेरि त्यस पार्टीले के गर्छ पछि कुरा गरेर होला,
त्यो। तर दाइ यहाँको कुरा बडा भोकल रूपमा भन्नुभयो, जे लाग्यो त्यही। हुन त तपाईँ पहिल्यैदेखि अलिक स्पष्ट बोल्ने मान्छे हो, कहाँ कता के पर्छ भन्ने भन्दा पनि जस्तो एउटा घटना भनौँ, अघिल्लो पटक तपाईँहरूको काङ्ग्रेसको महासमितिको बैठक हुँदाखेरि महासमितिको भित्र जे छलफल भयो नि, त्यो महासमिति बैठकमा एउटा हिन्दू राष्ट्रको पक्षमा केही साथीहरूले क्याम्पेन गरे, हस्ताक्षर गरे, के के गरे र त्यो ब्लेम के गरियो भने शेरबहादुर देउवाकै सबभन्दा नजिक भएका साथीहरू नेताहरूले नै उहाँकै सिग्नल नपाएसम्म त्यहाँ कसरी चाहिँ एउटा काउन्टर थापेरै चाहिँ हस्ताक्षर गराउन सक्थे भन्ने एउटा, र दोस्रो चाहिँ यो गठबन्धन, यो चुनाव पहिला गठबन्धन गर्न हुँदैन भन्ने निर्णय गरेका कारणले माओवादीले भन्यो कि हामी चाहिँ त्यस कारणले विचार गर्न बाध्य भयौँ र एमालेसँग मिल्न बाध्य भयौँ भनेर सरकार गयो। अब अहिले तपाईँहरूको केन्द्रीय समितिको बैठक चल्दैछ, मैले घटनालाई दुइटालाई यसो मलाई लाग्दै थियो। अब अहिले तपाईँहरूको केन्द्रीय समितिको बैठकमा चलिने जारी केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री कति पटक हुने, 2 पटक हुने कि 3 पटक हुने र नहुने भन्नेमा बडा रस्साकसी परे जस्तो बाहिरबाट हामीले देख्छौँ।
चलि नै रहन्छ
अघिल्लो पटक त्यो चुनावी गठबन्धनको छलफलले सरकार गए जस्तै कतै यो छलफलले पनि यो जाने त होइन।
होइन। एक्जिट पोलिसीको सम्बन्धमा गम्भीर प्रश्नहरू ल्याएको छ, तर अब यो एक्जिट पोलिसी चाहिँ मलाई चाहिँ जस्ता म कसैको पक्ष लाएर भने होइन, अब दुईचोटि राष्ट्रपति हुँदा जाने एक्जिट पोलिसी अमेरिकामा छ है। फिक्स टर्म 10 वर्ष त हुन्छ नि, यहाँ 6 महिना जाने हो कि 3 महिना जाने हो कि 11 दिन जाने हो कि 19 दिन जाने हो कि, अनि त्यसलाई पटक गर्ने कि नगर्ने, यस्ता धेरै कुराहरू छन्।
कति पटक मात्रै हुने हो।
मैले यो कसैको फाइदा र बेफाइदा,
होइन, अरू चाहिँ जानु परेन। प्रचण्डजी प्रधानमन्त्री भनेको गर्ने हो भने यसपटक 18 महिना, अघिल्लो 2 पटक 18 महिना, 36 महिनामा 3 पटक हुनुभयो।
त्यस कारणले यसलाई चाहिँ एक्जिट पोलिसीमा निकाल्दाखेरि के त टाइम काउन्ट हो कि, यसलाई विचार नराम्रो चाहिँ होइन,
टाइम काउन्ट गर्ने हो कि होइन? यो त कुनै न कुनै रूपमा राख्नै पर्ने चिज हो।
राख्नै पर्छ। तर यसलाई चाहिँ नि हाम्रो स्थितिमा कोही पर्मानेन्टली 5 वर्ष हुनै सकेको छैन।
त्यो जेरेन्टोक्रेसीमा सत्य
त्यो पनि 1 वर्ष, 1.5 वर्ष, 6 महिना, 9 महिनामा हुने चेन्जलाई अब कसरी लिने?
सरदर 1 वर्ष भनौँ न
यो जोमा हाम्रो महामन्त्रीले प्रस्तुत गर्नुभएको थियो त्यो गम्भीर रूपले अध्ययन गरेर पेस गर्नुभयो। एक्जिट पोलिसी जरुरी छ, तर त्यसलाई चाहिँ नि एउटा निश्चित फ्रेमवर्कभित्र कसरी के हो भन्ने चाहिँ नि अझै छलफल हुन बाँकी भन्ने देख्छु। एउटा त के छ भने अब हामी कहाँ पनि मैले धेरैचोटि भने कागत नीति मात्रै तय गर्नु हुँदैन। अहिले 14औं अधिवेशनसम्म आइपुग्दाखेरि यति धेरै सैद्धान्तिक वैचारिक दार्शनिक कुराहरू हामीले महाधिवेशन र कार्यपत्रमा लेखेका छौँ, यति धेरै चुनाव घोषणापत्रमा लेखेका छौँ, कार्यान्वयन चाहिँ कति गऱ्यौँ त?
उठायो।
कार्यान्वयन नहुने घोषणापत्र र नीति निर्देशन मात्रै लिएर के हुन्छ? मैले अस्ति केन्द्रीय कार्य समितिमा त्यही भनेको थिएँ, त्यसमा कन्क्रिटबाट जति गर्न सकिन्छ त्यति भनौँ र त्यो संवैधानिक रूपले त्यसलाई व्यवस्था पनि गरौँ। अब त्यो
पार्टी सभापतिको 2 कार्यकालको विषयमा त कुनै प्रश्न उठेको छैन।
पार्टी सभापति दुई कार्यकालको विषयमा त एक्जिट पोलिसी त्यो ठिकै छ, त्यो 5 वर्ष पुरा रहन्छन् नि। त्यस कारणले यसको सम्बन्धमा हामी छलफलमै छौँ, नराम्रो चाहिँ होइन।
यो जुन 2 टर्म सँगसँगै यसको त अब आइसकेपछि आयाममा आउँदाखेरि यसको ठाउँमा उमेर पनि, उमेरको सन्दर्भमा पनि कुनै विषय उठेको छ, कोही साथीहरूले राख्नुभएको
उमेरको सम्बन्धमा उठेको छैन, त्यो पहिला पहिला एक दुईचोटि उठेको थियो, अहिले त्यो केही उठेको
छ? यो जस्तो एक्जिट पोलिसी भन्नेमा त्यस कारण त्यो यो विवादले कतै फेरि जुन जो साथीहरू अस्ति गगनजीले पार्लियामेन्टमा बोल्दाखेरि बडा त्यो रोचक ढङ्गले प्रस्तुत गर्नुभयो, यो सरकार बनाउनेमा त म संलग्न थिइनँ तर यो बनेको ठिकै छ, र भए मध्येको सबभन्दा यो खराब त हो, तर यसैलाई राम्रो गर्नुपर्छ भनेर साङ्केतिक भन्नुभयो। र दुईवटा महामन्त्रीहरूको बिचरा यो सोसियल मिडियामा बिचरा मेरा साथीहरू जस्तो साथीहरू नै भएको न भन्छु कि हालत खराब के भइराखेको छ भने जे विषय उहाँहरूले कन्सिस्टेन्टली उठाउनु भएको थियो यो सरकार बनेपछि प्रेसलाई फेस गर्न नसकेर भाग्नु परेको छ भन्ने न्यारेटिभ बनेको
उहाँहरूलाई गाह्रो परेको छ। उहाँहरूले अत्यन्त वैचारिक दृष्टिकोणले सशक्त जीवन्त र जनताकै कुरा उठाउनु भएको छ।
छ। जनताको कुरा उठाउनु भएको छ,
तर उहाँहरूलाई पनि मेरो यही तपाईँ मार्फत के छ भन्दा विचार मात्रै राखेर त हुँदैन, त्यो विचारलाई होइन व्यावहारिक भन्दा पनि त्यो विचारलाई सङ्गठित स्वरूपै दिनु न, एक्लै एक्लै बोलेर हिँडेर संसारमा कसैले केही गर्न सकेको छ?
व्यवहारिक कति छ, सङ्गठित स्वरूप
ती विचारलाई पार्टीभित्रै कसरी सङ्गठित गर्न सक्ने, नेतृत्व लेभलमा कसरी सङ्गठित गर्ने, त्यतातिर उहाँहरू गम्भीर हुनुहुन्न। वैचारिक रूपले उहाँहरूसँग दुइटैले जसरी प्रस्तुत गर्नुभएको छ मेरो त सहमति छ।
राम्रो छ।
म पार्टीभित्र निरन्तर सुधार र यो पार्टीलाई पारदर्शी लोकतान्त्रिक विधिसङ्गत यो चाहिँ नि पार्टी नीतिमुखी होस्, नेतृत्वमुखी होइन, विचारमुखी होस् भन्ने लडाइँ अहिले होइन। गिरिजाबाबुसँग लडेर आएको छु भनेपछि म कति थाकेँ तै पनि थाकेको छैन, अहिले पनि मेरो त्यही लाइन हो। तर के छ भने अब व्यक्ति व्यक्तिले यो करार केही हुँदैन, त्यसलाई सङ्गठित त्यही विचारहरूलाई गगनजीले जसरी प्रस्तुत त्यसलाई क्यापिटलाइज गर्नुको निम्ति त सबै सिनियर यङ्गर सबैसँग बसेर छलफल
त्यो पुँजीकृत गर्ने कुरा पार्टीभित्र, पार्टीको ऱ्याङ्क एन्ड फाइलमै
ऱ्याङ्क एन्ड फाइलमा अब उहाँहरू त्यो वैचारिक रूपले चाहिँ नि प्रस्तुत चाहिँ हुनुहुन्छ, प्रेजेन्टेसन राम्रो पनि छ, प्रभावकारी पनि छ, हामीलाई सुन्दा राम्रो पनि हुन्छ।
सङ्गठनात्मक रूपमा छ, हामीलाई सुन्दा राम्रो छ
तर त्यो वर्किङ प्रोसेसमा कति पुग्न सकेको छ र कति पुर्याउन सकेको छ, नपुग्नुको कारक तत्त्व के हो उहाँहरूले विश्लेषण गर्नु पर्दैन। यो मेरै आफ्ना युवा दुईवटा महामन्त्रीलाई नि भने है,
साथीहरूलाई, ठिक छ। होइन त्यो त अनि एउटा डेमोक्रेटिक पार्टी हुनेको राम्रो मजा के छ भने कमसेकम उसले त्यति धेरै कचाकुचुक गरेर छोप्न चाहन्न क्या। र सँगसँगै उही फेरि महासमितिकैमा म फर्कन्छु। महासमितिको त्यो गठबन्धन गर्ने नगर्ने भन्ने त्यो बेला एउटा तपाईँहरूकै भाषामा भन्दाखेरि दुर्घटना भयो गठबन्धन सरकारका सन्दर्भमा, तर सामान्य एक्सपेक्टेड गरिएको त्यो एउटा स्वाभाविक प्रक्रियामा अनेक सीमाका बावजुद पनि जाला भन्ने थियो।
होइन होइन त्यो गगनजी अथवा हाम्रो महामन्त्रीले जे लेख्नुभयो आम रूपमा कार्यकर्ता चाहिँ नि जुन खालको हामीले हाम्रो भोट हामीलाई दिन पाएनौँ भन्ने गुनासो जुन थियो, होइन हामी एक्लै लडेर जान्छौँ भनेर त भन्नुपर्ने त राजनीतिक स्थिति थियो नि त, त्यति मात्रै हो। त्यसलाई यति गम्भीरतापूर्वक भोलि राष्ट्रिय आवश्यकता परिस्थिति धेरै ढङ्गले विकसित हुनसक्छ नि। त्यस कारणले त्यो चाहिँ सिम्पली नेपाली जनता र खास गरेर कार्यकर्ताको भावनालाई सम्बोधन गर्न महामन्त्रीले त्यसलाई समावेश गर्नुभयो।
तर त्यो आफैमा सैद्धान्तिक विषय त होइन नि त, त्यो त टेक्निकल र व्यवहारिक कुरा हो।
सैद्धान्तिक विषय भने सैद्धान्तिक टेक्निकल व्यावहारिक कुरा हो, त्यो व्यावहारिक कुरा हो।
खास गरेर पार्लियामेन्ट्री सिस्टममा टेक्निकल र व्यवहारिक कुरा, किन कसको कोसँग गठबन्धन भन्ने कुरा त जहाँ एमाले र कङ्ग्रेसको सरकार बन्ला यति चाँडै, यसरी संयुक्त सरकार बन्ला यही पार्लियामेन्टभित्र कसले कल्पना गरेका थियो?
कसैले सोचेकै थियो
कसैले कल्पना गरेका थिएन। तर फेरि अहिले त्यही गठबन्धन पहिलाको निर्णय महासमितिले जे गरेको थियो त्यसलाई केन्द्रीय समितिले सच्याउने, पूर्णबहादुर खड्काको रिपोर्टमा सच्याउने भन्ने जस्तो कुराले फेरि तपाईँहरूको पार्टीभित्र पोजिसन अलग अलग भएर
होइन होइन, त्यसलाई हामी संयोजनै गरेर लिएर जान्छौँ। त्यसलाई सन्तुलित भाषाहरू हुन्छ नि, भाषा हाम्रा भण्डार त थुप्रो छ नि त।
त्यो त नेपाली भाषा समृद्ध नै छ, संस्कृत, हिन्दी, उर्दू सबैबाट आयातित भएको हुन समृद्ध नै छ।
सन्तुलित ढङ्गले सबैको सम्मानलाई सम्बोधन गर्ने नै हो। पोलिटिक्स भने चाहिँ नि को सबैभन्दा ठुलो कुरा नै सबैलाई सम्मान गर्ने प्रवृत्तिको विकास चाहिन्छ। सन्तुलित भाषाहरू प्रयोग गर्नुपर्छ। खालि एग्रेसिभ भाषा मात्रै प्रयोग गरेर एकछिन क्रान्तिकारी देखिएला, तर त्यो परिणाममुखी हुँदैन।
ठिक, म अब अघि दाइले भन्दै गरेकोमा आएँ कि अघि दाइले यहाँले सङ्केत गरिसक्नु भूराजनीतिक जुन संवेदनशीलता हाम्रो परिवेश अगाडि चाहिँ यहाँले नै भनिसकेका हुनाले भन्नै परेन। तर पछिल्लो समयमा सङ्कट कस्तो भने इन्टरनेसनली न्यारेटिभ आज इन्टरनेसनल अन्तर्राष्ट्रिय मिडियादेखि स्वयं इन्डियाका मिडियाहरूले नै इन्डियन फरेन पोलिसी जुन उसले नाइबरहुड फर्स्ट भनेको पोलिसी सम्पूर्ण रूपमा फेल भयो भन्दै यो इभन नेपाल, यो बङ्गलादेश त भर्खरको घटना भइहाल्यो, श्रीलङ्का, मालदिप्स होइन, अझ अफगानिस्तानमा उसले जनतासँग सम्बन्ध नराखेर तालिबानसँग साँठगाँठ गर्न थालेको, त्यसले गर्दाखेरि ऊ त्यहाँ पछाडि पर्दैछ भन्ने एउटा न्यारेटिभ बन्दैछ। वेस्टर्नहरूको त्यो न्यारेटिभका पछाडि निश्चित रूपमा एउटा उद्देश्य होला कि अब उनीहरूको भनेको ओल्ड सिस्टम डेमोक्रेटिक, उनीहरूले भनेको सोकल्ड लिबरल डेमोक्रेटिक सिस्टमको यो इन्डिया चाहिँ नेता हुन सक्दैन है भन्नका लागि त्यो न्यारेटिभ बनाएको पनि होला। टु समहाउ फेरि स्वयं इन्डियाभित्र मोदीजीको जुन शासन प्रणाली छ र शासन तरिका छ त्यो आफैमा त्यहाँ अत्यधिक आलोच्य बनेकै छ। त्यो परिवेश र अगाडि यहाँले भने जस्तै हाम्रो संवेदनशीलता भनेको मुख्य गरी चीन र भारतसँगको सन्तुलन, सम्बन्ध, सहकार्य र राइभलरी यो जहिलेसुकै देखिँदै आएको छ। र अहिले भर्खर तपाईँको परराष्ट्र मन्त्री भारत गएर आउनुभयो। भारत जाने बेलामा थाहा छैन, चर्चा पहिला उहाँ म्याडम आफ्नो उपचारको पनि फलोअप गर्न जाने, त्यसलाई चाहिँ ऊ बनाइदियो भन्यो। त्यसपछि त्यहाँ सम्भवतः मैले चाहिँ देखाएको थिएँ, यहाँले अझ देख्नुभयो या भए मलाई करेक्ट गर्नु होला कि कोही परराष्ट्र मन्त्री जाँदा जे गेस्चर पाउँछ नि इन्डियामा, त्यो पहिलोपटक यस्तो गेस्चर देखियो कि जुन प्रधानमन्त्रीलाई त कर्सी कल हुन्थ्यो, यसपटक त उहाँले सिङ्गो टिमदेखि फरेन सेक्रेटरीदेखि एम्बेसडरसम्मको सुरै लाइनअपलाई खडा गरिदिएर राखिदिनु भयो। र इन्डियन मिडियाले के भन्यो भने यो फरेन मिनिस्टर मात्र नभएर first lady of next to PM हो, त्यस कारणले अनेक कारण यसले तपाईँहरू गठबन्धनभित्रको शङ्का आशंका
होइन, त्यसलाई मैले तपाईँहरूले जति बाहिर समाचारमा अथवा प्रोजेक्सन आफ्नो आफ्नो ढङ्गले पोजिटिभ नेगेटिभ गरिरहेको छ देख्छु म त्यसलाई तात्विक रूपले कुनै महत्त्व मैले दिइरहेको छैन। म भनौँ परराष्ट्र एउटा त के छ भने यो उहाँको भिजिट, हाम्रो परराष्ट्र मन्त्रीको भिजिटले नेपाल इन्डिया रिलेसनमा पोजिटिभ कन्ट्रिब्युसन दिएको छ, त्यो पोजिटिभ कन्ट्रिब्युसन दिएको छ।
त्यो त डेफिनेटली
बिचमा देखेका अलमलहरू र एकाअर्कामाथिको यो त साधारण रूपबाट सद्भावना भ्रमण हो। त्यो सद्भावना सिर्जना गर्नुको निम्ति यसले निकै मद्दत गरेको छ, नम्बर वान। नम्बर टू, के परराष्ट्र मन्त्रीले इन्डियन प्राइम मिनिस्टरलाई भेटेको अहिले मात्रै हो? सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा भेटे, कमल थापाले पनि भेटेकै हो, प्रदीप के अरे गेवालीले पनि भेटेकै हो।
त्यो त दुनियाँ जो गयो सायद एकाध बाहेक, सायद एकाध बाहेक गेवाली
त यो श्रृङ्खलाबद्ध भेटघाटमा अहिले जुन खालको परिवेश परिस्थिति र यो रिजनको नै अपहिवल जस्तो स्थिति देखिरहेछ नि, अफगानिस्तानपछि श्रीलङ्कामा भएको अपहिवल, श्रीलङ्कापछि बङ्गलादेशमा आएको, मालदिप्समा बिचमा भएको, यो सबैको सम्बन्धमा इन्डियाले नेपालसँगको रिलेसनलाई हिजोको भन्दा नाइबरिङहरूसँग चाहिँ नि नाइबर फर्स्ट भन्ने कन्सेप्टलाई पनि अलिकति प्रोत्साहन दिया हुनसक्छ।
जुन वार्म welcome भनौँ न, इम्पोर्टेन्स मालदिप्स घटनाक्रमले पनि
त्यसैले अहिले हाम्रो परराष्ट्र मन्त्रीको भ्रमणमा जुन तात्विक रूपबाट इम्पोर्टेन्स दिएको छ त्यो हाम्रो निम्ति पोजिटिभ, सरकार राष्ट्र र हामी काङ्ग्रेसको निम्ति झनै पोजिटिभ रूपले लिन्छौँ। तर त्यो कुन चाहिँ अनर्थ कुरा रूपले हेरे, इन्डियन फरेन सेक्रेटरी नेपालमा आउँदाखेरि 24 घन्टाभित्र हाम्रो राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म सबै राजनीतिक दलका नेतादेखि सबैलाई भेट्दा हाम्रो परराष्ट्र मन्त्री जाँदा प्रधानमन्त्रीले भेट्नुभयो, खुसी लागेको छ, हामी welcome it.
राष्ट्रपतिदेखि सहसचिवसम्म भनौँ न, राम्रो कुरा हो।
तर त्यो कत्रो ठुलो आकाश पल्ट्या हो, यो मैले किन प्रश्न सोध्नुभयो तपाईँलाई पनि।
होइन यसै होइन मैले यसैमा अर्को सोध्नलाई भनेको छु। यो नेपाल भारत सम्बन्धका केही बडा अप्ठ्यारा, जटिल अप्ठ्यारा र केही अकाट्य सहज, अलमोस्ट 99% सहज र केही यस्ता बिन्दु छन् जसले गर्दा त्यो 99 छाया पार्ने जस्तो। एउटा चुचे नक्सा यहाँहरूले सर्वसम्मत रूपमा संसदबाट पास गर्नुभयो, ओलीजीले ल्याउनु भयो भन्न त मिलेन, संसदमा सबैले सर्वसम्मत पास गरे हो, एकाध कोही अनुपस्थित हुने बाहेक सर्वसम्मत पास। त्यसपछि इपिजी प्रतिवेदन जुन ओलीजी नै प्रधानमन्त्री हुँदा र मोदीजी नै प्रधानमन्त्री हुँदा इपिजी प्रतिवेदन बन्यो। पछिल्लो समयदेखि सुनियो कि भारतीय प्रधानमन्त्री अथवा भारतीय पक्ष पहिल्यै चाहिँ त्यो इपिजीका सदस्यहरूले त्यसको कन्टेन्ट लिक गरेका कारणले बुझ्न चाहनुहुन्न भन्ने अनौपचारिक औपचारिक थाहा छैन। तर अघिल्लो सरकारभन्दा स्वयं ओलीजी नै प्रचण्डको इन्डिया भिजिटको किन नबुझेको, नत्र आफै एक्लै बुझ्नुपर्छ, आफू त एक्लै बुझ्न सकिन्छ भनेर प्रश्न गर्नु। यो दुईटा बिच, यी दुईटा र कहिलेकाहीँ 1950 त्यसबाहेकका बाँकी धेरै कुरामा चाहिँ खास ठुलो समस्या छैन। यो विषय अब प्रधानमन्त्री ओलीको सुनिन्छ, उहाँलाई भिजिटको कुनै निम्तो आएको छैन र आजै मात्रै समाचार सुने बिमिस्टेकमा इन्डियन प्राइम मिनिस्टर मोदी नजाने, त्यसकारण बिमिस्टेक के हुन्छ भन्ने। दोस्रो कुरा थाइल्यान्डमा त त्यहाँ भएको भद्रगोल थियो, तैपनि प्रधानमन्त्री त नियुक्त भइसक्यो, मल्टिल्याटरल अर्गनाइजेसन हो होइन।
त्यो मल्टिल्याटरल छ त के त्यस्तो त्यस्तो के।
त्यसो हुँदाखेरि यो इन्डियासँगको रिलेसनमा तपाईँहरूको प्रधानमन्त्री केपी ओलीका कारणले काङ्ग्रेस त्यसको बडा आधार
मैले अघि नै तपाईँलाई भने कर्णेलजी, अहिले हामीले हाम्रो राष्ट्रिय अस्मिता र गम्भीरतालाई चाहिँ विहङ्गम दृष्टिकोणले विश्लेषण र सीमावलोकन गरेर परराष्ट्र नीति र राष्ट्रिय सुरक्षा नीति चाहिँ राष्ट्रिय सहमतिमा बनाउनुपर्छ है। यी दुईटा नीति राष्ट्रिय सहमतिमा र आर्थिक सुधार नीति, एन्टी करप्सन पोलिसी र संविधान निर्माणका यी पाँचवटा राष्ट्रिय एजेन्डामा राष्ट्रिय सहमति गरेर जानुपर्छ र यो अहिलेको सबभन्दा ठुला ठुला दुईटा दलको नेतृत्वले यसलाई इनिसिएटिभ लियोस् भन्ने मेरो आग्रह हो। मेरो है त्यो अहिले भइरहेको छैन।
तर यो त भइराखेको छैन,
अब यो जहाँसम्मको कुरा छ त्यसमा यो यसलाई चाहिँ नि हेर्नुहोस्, हामी यत्रो भौगोलिक दृष्टिकोणले कम्प्लिकेटेड सिचुएसनमा छौँ। यी दुइटै हाम्रा अन्य मित्र राष्ट्र हुन् र दुइटै मध्ये पनि कसैलाई त काखा कसैलाई पाखा गर्न सक्ने स्थिति छैन।
गर्न आफ्नै सम्बन्ध छ,
आफ्नो आफ्नो किसिमको सम्मान हामीले दिनुपर्छ। तर त्यति हुँदा हुँदै पनि फेरि हाम्रा के अरे यो economic, social, cultural, economic relation त दक्षिणतिरैको त्यो डिपेन्डेन्सी छ।
cultural सबै। अनि भारतसँग जति छ त्यतिसँग त हिमालले छेकिया छ, अनेकले भाषाले छेकिया छ।
त्यसले गर्दाखेरि हामीले यी सम्पूर्ण कुराहरू सर्ट आउट गर्न सकिन्छ भन्ने ठान्छु। हुन त प्रचण्डजी प्राइम मिनिस्टर भएर त्यहाँ जाँदाखेरि उहाँले भनेलाई स्लिप भयो पछि भन्नुभयो, म त त्यो पनि स्लिप त हो भन्दिनँ म अहिले पनि।
जस्तो के
जस्तो एज फर इक्जाम्पल लिम्पियाधुरा कालापानी हाम्रो हो। हामी एउटा सानो
त्यहाँ 1962 देखि बसेको छ,
राष्ट्रको यति भूभाग लिएर केही फरक पर्दैन, इन्डियालाई छाडिदियोस्, हाम्रो हामीलाई दियोस्।
हाम्रो पहिलोमा
होइन उसलाई अन्तर्राष्ट्रिय राष्ट्रिय हितको निम्ति नभई नहुने हो भने लिजमा कति वर्ष लिनुपर्छ
लिने हो कि
हाम्रो नक्साभित्र बसेर लिजमा लिऊ, होइन भनेदेखि सट्टापट्टा संसारभरि चलेको छ
लिजमा लिने हो कि साट्ने हो कि जो चल्छ। भर्खर इन्डियाले बङ्गलादेशसँगै गरेको थियो,
होइन। सट्टापट्टा ऊ त्यो क्यानाडा र अमेरिकाको थुप्रो ठाउँ छ, बङ्गलादेश र इन्डियाको छ।
अमेरिका चाहिँ सट्टापट्टा चल्यो,
यो त पर्सनल रिलेसनमा दुईटा देशहरूको मित्रतामा हुँदैन। तपाईँहरूमा छिमेकी भयो भने साह्रै अप्ठ्यारो पऱ्यो भने ल नि यति जग्गा तपाईँलाई दिन्छु, यति चाहिँ म यो त यो मित्रता चाहिँ नि विश्वासमा टिक्छ, मित्रता सम्मानमा टिक्छ, मित्रता सहअस्तित्वमा टिक्छ, मित्रता सहमतिमा टिक्छ।
यदि मेरोमा पार
मित्रता फेरि र सहमति भनेको समर्पण होइन।
समर्पण बिना दुइटैले विन विन ठान्ने
दुईटाले आफ्नो सम्मान गरेर एउटा नयाँ बाटो निकाल्न सक्नुपर्छ र हाम्रो नेतृत्व त्यतातिर गम्भीर हुनुपर्छ। मलाई अब प्रचण्डजीले एकदम ठिक भन्नुभएको थियो त्यो बेला, तर उहाँले पछि गाली अनि त्यो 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 किनभने संसारभरि चलाएको छ त।
होइन। ओलीजीको विरोध सहन नसकेर उहाँले स्लिप भन्नुभयो, उहाँले भनेकै हो, उनीहरूको कुरा भएकै हो। त्यो एउटा प्र्याक्टिकल वे थियो, प्र्याक्टिकल
अब दुई तिनवटा कुरा प्र्याक्टिकल पोलिटिक्स, दुई तिनवटा कुरा लिजमा लिनुहोस्, नक्सा छाडिदिनुहोस्, हाम्रै नक्सा हो है, नभएदेखि सट्टापट्टा गरौँ त हामीलाई दिउँ न कुन ठाउँ।
हाम्रो नेपालको स्वीकार गर्नुहोस्, लिनुहोस्। उहाँहरूलाई जति रणनैतिक म इम्पोर्टेन्सको त्यो ठाउँ छ त्यत्तिकै हामीलाई बङ्गलादेश जाने बाटो चाहिएकै छ, 40 किलोमिटरको बाटो
अब हामीलाई चाहिँ नि के अरे बङ्गलादेश दिने बाटो, समुद्र के अरे के एयरपोर्ट बाटो निकाल्न सकिन्छ।
छुने
यो एउटा कुरा के भइरहेछ भने भारत विरोधवादलाई नेपालको राष्ट्रवाद बनाउने एउटा खेल छ।
राष्ट्रवाद मान्ने
त्यो भारत विरोधवाद नेपालको राष्ट्रवाद होइन, त्यसलाई चाहिँ बुझ्नुपर्ने स्थिति छ भने अर्कोतिर दुई हामीले गर्नुपर्ने सम्मान, मर्यादा र सहमतिपूर्ण सहअस्तित्वलाई चाहिँ बिर्सिनु हुँदैन। कसैसँग पनि मित्रता भने आत्मसमर्पण होइन।
होइन। र अर्को अर्जुन दाइ, जस्तो पहिला कङ्ग्रेस र माओवादीको बिचमा र त्यो सरकारको टाइममा आधारभूत रूपले सहमति निर्णय जस्तै थियो, एउटै भनाइ थियो कि चाइनिजको बिआरआई प्रोजेक्ट जुन हाम्रो नेपालको पछिल्लो आर्थिक सम्बन्ध त्यसमा त यहाँकै परराष्ट्र मन्त्री पहिला प्रचण्डजीकै सरकार हुँदाखेरि प्रकाश महत हुँदाखेरि हस्ताक्षर भएको हो। तर पछि इम्प्लिमेन्टेसन प्लान यस्तो उस्तो के गर्ने, लोनमा उनीहरूको त कोअपरेटिभ्स भन्ने नाममा लोनमै भिडाउने छ भन्ने छ। हाम्रो देशले अहिले कसैको लोन लिन सक्दैन, हामी ग्रान्टमा लिन्छौँ तर लोन लिन कुनै प्रोजेक्ट गर्न सक्दैनौँ भनेर साझा धारणा थियो। अब अहिले यसबारेमा के हुन्छ कङ्ग्रेस र एमाले?
होइन, हामीहरूको चाहिँ के भने बिआरआई एग्रिमेन्ट भएकै हो। हामी बिआरआईबाट हाम्रो त राष्ट्रिय परिस्थिति के भने दुईटा दुईटा ठुल्ठुला छिमेकीको पुँजी र प्रविधिलाई चाहिँ भित्र्याउने र यी दुइटैबाट सिकेर राष्ट्रिय औद्योगिकरण र यो वैज्ञानिकरण, प्राविधिकरण गरेर लिएर जाने कुरा चाहिँ नि हामीले कन्जुस गर्दैनौँ, दुइटैको सहयोग लिनुपर्छ।
हामीलाई चाहिएकै छ,
तर अब जहाँसम्म बिआरआई लोन अन्तर्गत चाहिँ संसारभरिको हेम्बनटोटादेखि लिएर पाकिस्तानसम्म दिएर मालदिपसम्म दिएर गएर अफ्रिकाका धेरै कन्ट्रीहरू छन् त्यो ऋण तिर्न नसक्ने स्थिति यहाँ भएको, त्यो स्थिति हामी जान्न नपरोस् भनेर हामी सबै पक्ष गम्भीर हुनुपर्ने स्थिति छ। र त्यस कारणले अनुदानबाट गर, हाम्रो गर अनुदानबाट गर, साह्रै ठुल्ठुलो प्रोडक्टिभ नहुने तर ठुलो
बरु सानो सानो गर्दै अनुदानकै गर्दै गरौँ। अनि बजारकै ग्यारेन्टी नहुने आयोजना त केही काम रहन्छ नि।
आयोजना ल्याएर केही हुँदैन।
हामीले देख्यौँ भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट, भयङ्कर लागेको थियो हामीलाई होइन ती भन्दाखेरि
एयरपोर्ट हेर्नुहोस् न कति त्यत्रो 22-25 अरब खर्च गरेर के भएको छ।
25-26 अर्ब त ऋण छ
अब यतातिर चाहिँ गम्भीर चाहिँ राष्ट्र हुनैपर्छ। र त्यसमा पनि के भने ऋणैको पनि जस्तो हामीले एडिबी, वर्ल्ड ब्याङ्क र बाइल्याटरल ऋण ल्याए ठाउँ पनि 0.50%देखि 1%सम्म हाइएस्ट मार्जिनमा हो इन्ट्रेस्ट। अब त्यहाँ 2.5, 2.5%को छ, झन्डै डबल ट्रिपल पर्यो।
भन्दाखेरि झन्डै 4 पुग्ने कुरा हुन्छ त एडमिनिस्ट्रेटिभ हिसाब।
यी कुराहरूमा चाहिँ नि हामी गम्भीर छौँ, हुनुपर्छ र काङ्ग्रेस पनि त्यही धारणा हो है।
अब यो मैले कुरा गरेको किनभने अब हामी कहाँ चाहिँ गर्नुपर्ने ग्राउन्डका एकदम आम जनताका समस्या एउटा ह्यान्ड टु माउथकै विषयमा सबभन्दा ठुलो बेरोजगारी, गरिबी, यो अस्तव्यस्तता, सेवा प्रदायक यस्तो सबभन्दा ठुलो जिम्मेवारी छ। तर हामी ठुल्ठुलो कुरा गरेर यस्तो कुरा छोप्ने गरेका छौँ होइन। 1950देखि चाहिँ आजसम्म भन्यो भने आधारभूत रूपमा कहिलेकाहीँ राम्रा काम पनि भएको छन्। तर यहाँलाई लाग्छ तपाईँहरूले जे सोचेर यो दुईटा नेताले सरकार बनाउनु भयो काङ्ग्रेस र एमाले, र काङ्ग्रेस र एमाले दुइटै पार्टीले बोक्न पर्यो र यो सरकार भनिएको 7 बुँदे जति जसरी जाला जस्तो देख्नुहुन्छ?
अहिले नै निराश नहौँ, आशा गरौँ। तर सबभन्दा पहिला सम्बोधन चाहिँ नि यसले के गरोस् भने हरेक दिन 2500देखि 3000 युवा विदेशमा जान्छ, हरेक दिन 3देखि 5वटा लास फिर्ता हुन्छ।
यति चाँडै प्रश्न सोध्नु
त्यसलाई कन्ट्रोल गर्ने र रोजगारी सिर्जना गर्ने, आर्थिक उत्पादनको क्षेत्रमा बढोत्तरी मात्रै होइन, त्यो आयात प्रवर्धन र निर्यातमुखी क्षेत्रलाई म्यासिभ रूपमा एउटा आन्दोलनको रूपमा, एउटा क्रान्तिको रूपमा लिएर जानुपर्ने छ। त्यतातिर यो सरकार गम्भीर होस्। र सबैभन्दा अहिले पनि म भन्छु, एन्टी करप्सन मुभमेन्ट अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। म परौँ, अर्को परोस्, कोही परोस्, जोसुकै परोस्, होइन भनेदेखि भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सकेन भने भ्रष्टाचारले हामीलाई नै खान्छ, हामी मात्रै होइन, अहिले भएकै पद्धति, यो पद्धतिलाई नै खाइदिन सक्छ है।
जोसुकै पर्छ देशकै आइडेन्टिटी।
यो कुरालाई कति गम्भीरतापूर्वक ल्याएको छौँ, मैले चाहिँ गम्भीरतापूर्वक ल्याएको छु।
हस् दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।